कुन पत्रकार नक्कली, कुन सक्कली भन्ने कुरा ठ्याक्क छुटिन नसकेका भएर सबैलाई एउटै दाउलामा, त्यो बदमास पनि त्यहीमा, अनि राम्रा पनि त्यहीमा, कोही हिजो लै लैमा लागेकाहरू, कोही अभियन्ताका नाममा, कोही विभिन्न आवरणमा अहिले यो पत्रकारितामा जो आएको विकृति, जो तपाईँले सायद भन्न खोज्नुभएको त्यो होला।
यहाँलाई स्वागत छ।
नमस्कार।
यहाँ विगत लामो समयदेखि एउटा मिडिया क्षेत्रमा सुर्खेतमा बसेर बहुत सङ्घर्ष गर्नुभएको छ। यो सङ्घर्षलाई एकचोटि आकाश तारा बाहेक कसरी यहाँ आइपुग्यो होला, यो विषयमा अलिकति केही पत्रकारिता जगतमा काम गरिरहेका मान्छे एउटा छोटो अनुभव बताउनु न।
यो पत्रकारिता एउटा प्यासन्सको कुरा हो। तपाईँ जब कुनै चिजप्रतिको एउटा लगाव हुन्छ अथवा कुनै पनि, जस्तो अहिले त हामी विभिन्न पेसागत रूपमा अहिले पत्रकारिता एउटा नेपालमा पेसाको रूपमा छ भने अर्कोतर्फ एउटा प्यासेन्स मलाई चाहिँ चाहिन्छ यो पेसामा। र जो मान्छेसँग बढी प्यासेन्स हुन्छ, त्यो मान्छे नै प्रायः जसो पत्रकार भएको देखिन्छ अथवा कवि भएको, कलाकार भएको त्यस्तो मान्छे पाइन्छ। अब मलाई चाहिँ के देख्छु भने चाहिँ अहिले पछिल्लो पुस्ताहरूमा पनि त्यस्तो पुरानो जस्तो प्यासेन्स टाइपको त हुँदैन, किनभने प्रविधिले अहिले विभिन्न माध्यमहरू, स्ट्रिमहरू ल्याएको छ। त्यसले गर्दाखेरि पहिलेको र अहिलेको तुलनामा धेरै फरक छ। त पहिले हामी जब यो पत्रकारिता पेसामा आयौँ त हाम्रो एउटा मिसन के थियो भने समाजलाई सही दिशा कसरी दिन सकिन्छ, समाजलाई बुझ्ने कुरा, राजनीतिलाई बुझ्ने कुरा र जनता र सरकारबिच एउटा माध्यमको रूपमा, पुलका माध्यमका रूपमा हामी पत्रकारितालाई यसरी लगेका थियौँ। र त्यो खालको एउटा मिसन थियो। अब यो समाजलाई हामीले कसरी रूपान्तरण गर्न सकिन्छ, हाम्रा गरिबीलाई कसरी अन्त गर्न सकिन्छ, हाम्रो चाहिँ यो शैक्षिक स्तरको सुधार कसरी गर्न सकिन्छ, हामीमा भएका विकृति विसङ्गतिहरू कसरी हटाउन सकिन्छ र देशलाई कसरी वैज्ञानिक रूपमा अथवा इनोभेसन, अनुसन्धान र अन्वेषण गरेर कसरी देशलाई उँभो लगाउन सकिन्छ भनेर पत्रकारिताका विभिन्न माध्यममध्ये कुनै एक माध्यमबाट हामी अगाडि बढ्नुपर्छ भन्ने त्यो हाम्रो ऊ थियो, लक्ष्य थियो। तर हामी कहाँ त्यो कुनै एउटा, भनौँ न, एउटा बिट विशेषको पत्रकारिता अझै पनि मफसलमा प्रायः जसो कमै छन्। तर फेरि पनि कुनै न कुनै रूपमा, कुनै न कुनै तरहले मान्छे हामी त्यो उसलाई चाहिँ आफ्नो, भनौँ न, लक्ष्यलाई हामी एचिभ गरिरहेका छौँ।
अब हिजोको दिनमा रेडियोबाट अथवा कुनै पत्र पत्रिकाबाट तपाईँहरू आज आउँदै गर्दा आज मल्टिमिडिया टेक्नोलोजीको माध्यमबाट, जो इन्टरनेटको माध्यमबाट संसारभरि हामी सञ्चार माध्यमबाट हाम्रा कुराहरू बाहिर फैलाउँछौँ। तर हामी विश्वले मानेको चौथो अङ्ग भएर पनि काम गरिरहेको अवस्था छ। यस्तो अवस्थामा हिजो तपाईँहरूले सङ्कटकालीन अवस्थामा पाएको दुःख अथवा त्योभन्दा पछाडि भएका दुःख र यति बेला भइरहेको विकृति, मिडियाभित्र पनि विकृति छ, पत्रकारिताका नाममा विकृति भइरहेको अवस्था छ, यसलाई कसरी हेर्नुहुन्छ?
यो के हो भनेदेखि अब कुनै पनि देशमा एउटा नियम कानुन हुन्छ र त्यसको तहतमा रहेर त्यसका मूल्य मान्यताभित्र रहेर हरेक मान्छे बाँधिनुपर्छ। किनभने चाहिँ यो कुनै पनि ओपन चिज, कुनै पनि बोर्डर चिज कसैका लागि राम्रो हुँदैन। अझ त्यसका लागि सबैभन्दा त राम्रो कुरा के हो भने यो अनुशासनको अर्थ आफूले आफूलाई शासन गर्ने, अरूको शासनभन्दा पनि आफूले आफूलाई नै शासन गर्ने पद्धति हामीले विकास गर्नुपर्छ, खास गरिकन मेन स्ट्रिम मिडियाका पत्रकारहरूले। तर पछिल्लो समय के आयो भनेदेखि यो जो खास गरिकन यो सोसल मिडिया प्लेटफर्म, जो हामी डिजिटल मिडिया भन्छौँ, यसका सातवटा ऊ छन्, माध्यमहरू, प्लेटफर्महरू छन् सातवटा। अब जो ऊ भनौँ न, यो सोसल मिडिया इन्फ्लुएन्सरहरू जो आएका छन्, अनि तिनीहरूकोमा के देखियो भने अहिले अलिकतै यो राज्यको हाम्रो कानुन पनि नबनेको र सोसल मिडियालाई सरकारले नियमन पनि नगरेको, त्यसले गर्दाखेरि कुन पत्रकार नक्कली, कुन सक्कली भन्ने कुरा ठ्याक्क छुटिन नसकेका भएर सबैलाई एउटै दाङ्लामा, त्यो बदमास पनि त्यहीमा, अनि राम्रा पनि त्यहीमा, कोही हिजो लै लैमा लागेकाहरू, कोही अभियन्ताका नाममा, कोही विभिन्न आवरणमा अहिले यो पत्रकारितामा जो आएको विकृति, जो तपाईँले सायद भन्न खोज्नुभएको त्यो होला। मलाई लाग्छ अहिले चाहिँ यसलाई राज्यले छिटोभन्दा छिटो नियमन गरेन भने यो पत्रकारिता पेसा नै चाहिँ भोलि अझ यो यसको जो स्खलन हुने स्थिति म देखिरहेको छु। किनभने चाहिँ ए पत्रकार भनेका त यिनी यत्तिकै रहेछन्, यिनी गए गुज्रेकै रहेछन् भन्ने टाइपको जुन खालको एउटा जो नेपाली पत्रकारप्रतिको जो जनआस्था छ, यो आस्थामा भयङ्कर ठुलो चोट पर्दो मतलब पछिल्लो समय देखिएका छन् त्यस्ता खालका घटनाहरूले। अब यी घटनाहरूलाई घटाउनको लागि राज्य नै संवेदनशील हुन सकेन भने भोलि पत्रकारिता पनि डुब्छ। अब जहाँ पत्रकारिता डुब्यो त्यहाँ लोकतन्त्र डुब्छ। हजुर, जुन देशको जति मतलब चाहिँ पत्रकारिता जति बलियो हुन्छ, त्यो देशको लोकतन्त्र त्यति नै मतलब मजबुत भएको पाइन्छ। तपाईँ अहिले विश्वव्यापी रूपमा जति पनि लोकतन्त्रका ठुला ठुला स्तम्भ भएका देशहरू छन्, त्यहाँ चाहिँ पत्रकारिताको चरम विकास भएको छ र त्यहाँका नागरिक, त्यहाँको व्यवस्था, सबै कुरा, त्यहाँका सबै संरचनाहरू बलिला बनेका छन्। त्यसो भएर पत्रकारिता भनेको यो मानव अधिकारको कुरा मात्रै होइन कि एक लोकतन्त्रलाई बचाइराख्नका लागि पनि, गणतन्त्रलाई बचाइराख्नका लागि पनि पत्रकारितालाई प्रोटेक्सन गर्न जरुरी छ, पत्रकारितालाई बचाउन जरुरी छ। अन्यथा यो यस्तो नियमन भएन, आजाद छाडा छोडियो भने यो चाहिँ यो स्थितिबाट जनता त भनौँ न निराशा हुन्छन् नै र यो पेसा नै मतलब चाहिँ यो सङ्कटमा पर्न सक्छ भन्ने मेरो चाहिँ ऊ हो आकलन।
अहिले तपाईँ आउँदै गर्दा झन्डै 15-20 वर्षभन्दा लामो अनुभव पनि भइसक्यो। अहिले हामी हिजोको दिनमा पत्रिकामा मात्रै काम गर्ने मान्छेलाई पत्रकार भन्ने र अहिले त हामी सबै चिजबाट काम गर्ने भएको कारणले नाम चाहिँ बदल्नुपर्छ, सञ्चारकर्मी भन्नुपर्छ। हाम्रो नेपाली नाममा हामी पत्रकार भइन कि सञ्चारकर्मी भएर चिनिनुपर्छ भन्ने एउटा भनाइ छ। फेरि दोस्रो कुरा कहाँ छ भने सञ्चारकर्मी त हो, त ऊ हिजोदेखि आजसम्म आउँदै गर्दा ऊ मिडिया क्षेत्रमा काम गर्दै गर्दा ऊ अनुशासनभन्दा बाहिर गएको अवस्था छ। जस्तै राज्यले सूचना विभागले त कार्ड दियो, काम गर्यो, तर त्यसको मिसयुज भयो, गलत प्रयोजन भयो। तर कतिपय पत्रकारहरू यस्ता सक्षम छन् जसको लागि आज आम नागरिकहरू तछाड मछाड गरिरहेको अवस्था छ। किनभने पत्रकारहरू आउन बित्तिकै हाम्रो सत्य कुरा बोलिदिन्छन् है, हाम्रो सत्य समाचार दिन्छन् है, हामीलाई न्याय दिन्छन् है। चाहे अदालत जानुहोस्, चाहे जिल्ला प्रहरी कार्यालय जानुहोस्, चाहे अन्य ठाउँमा पनि जाँदा गर्दा पत्रकार आएको बेला ओहो पत्रकारले हाम्रो न्याय सुनिदिन्छ, हामीले न्याय पाउँछौँ, यस्तो भान भन्ने छ। त्यस्ता यस्ता व्यथिति गरेका जसले पत्रकारको नाम बेचेर खाएका छन् त्यस्तालाई राज्यले के गरोस् अथवा तिनी कसरी सुध्रिउन् भन्न चाहनुहुन्छ?
यो के हुन्छ भनेदेखि ठ्याक्कै तपाईँले यसलाई यसरी बुझ्दाखेरि हुन्छ, जस्तो कुनै जस्तो पुलिस बन्न, प्रहरीमा भर्ती हुनुको लागि एउटा निश्चित मापदण्ड तोकिएको हुन्छ। एउटा शिक्षक बन्नको लागि लाइसेन्स लिनुपर्छ, वकिल बन्नको लागि लाइसेन्स लिनुपर्छ, डाक्टर बन्नको लागि त्यो एमबिबिएस गर्नुपर्छ। तर यो पत्रकार बन्नलाई कुनै मापदण्ड छैन।
छैन।
यसले गर्दाखेरि समस्या कहाँनिर भयो भने यहाँ त सबै प्रकारका मान्छेहरू सहजै आउन थाले। त्यो भनेको के हो भनेदेखि नि फिल्टर हुन सकेन। को को पत्रकार योग्य छन्, को छैनन् भन्ने फिल्टर गर्ने माध्यम नभएको कारणले सबैलाई एउटै नजरले हेर्न थालियो। किनभने पत्रकारितामा पनि यदि मापदण्ड भएको भए यस्तो खुला र यस्तो अराजक स्थिति अहिले जो आइरहेको छ यस्तो हुने थिएन। किनभने अझ हामी कहाँ त अहिले पनि पत्रकारिता क्षेत्र त्यति चाहिँ अझ व्यावसायिक भइसकेको अवस्था छैन, अझ बन्दैछ। अन्य मुलुकहरूमा पत्रकारितामा ठुलो स्कोप छ, धेरै पैसा छ, धेरै मान सम्मान छ, धेरै चिज छ।
एकदम।
तर हामी कहाँ के हो भनेदेखि मैले अघि पनि सुरुवातमा पनि भने, एउटा मिसनको रूपमा जसरी नेपालमा पत्रकारिताको विकास भयो, जस्तो अब नेपाललाई विभिन्न चाहिँ कालखण्डमा जुन जुन मुभमेन्टका लागि जनतालाई सुशिक्षित पुर्याउने एउटा सञ्चार माध्यम भन्यो, यस्तो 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 माध्यम बन्यो त्यो जो चाहिँ विभिन्न सङ्घ सङ्गठनहरूले अथवा विभिन्न राजनीतिक दलहरूले आफ्ना कुराहरू जनतासम्म पुर्याउनको लागि एक किसिमको त्यो मिसन तयार गरे। त्यो मिसनको माध्यम भनेकै पत्रकारिता हुन सक्छ र पत्रकारितामा केही मान्छे यसमा जुट्नुपर्छ भनेर यसरी राजनीतिक रूपमा नेपालमा पत्रकारिता विकास भएको देखिन्छ। जबकि विश्वमा पत्रकारिता भनेको पर्चा माध्यमबाट वस्तुको बिक्री वितरण गर्नबाट सुरुवात भएको देखिन्छ भने हामी कहाँ उहाँ राजनीतिक मुभमेन्टका लागि, राजनीतिक चेतना ल्याउनका लागि पत्रकारिताको विकास भएको देखिन्छ। त्यसो भएर हामी कहाँ उहाँ धेरैजसो पत्रकारहरू स्वतन्त्र पत्रकार भन्दा पनि कुनै न कुनै पार्टीमा आबद्ध भएका पत्रकारहरूको सङ्ख्या बढी छ देशमा। अब अहिले त्यो स्वतन्त्र पत्रकार छैन भन्न खोज्या होइन कि, तर पार्टीमा आबद्ध कुनै न कुनै, किनभने लोकतन्त्रमा मान्छे राजनीतिविहीन हुन सक्दैन। त्यो कुनै न कुनै पार्टीमा आबद्ध हुनुपर्छ, कुनै न कुनै पार्टीलाई भोट दिनै पर्छ। त्यसो भएर हाम्रो संविधानले पनि त्यो यो के नो भोटको मतलब चाहिँ व्यवस्था नगरेको हो नि त। त्यसो भएर अहिले कुनै न कुनै पार्टीमा आबद्ध छन् पत्रकार। अब कोही चाहिँ म कुनै पार्टीमा आबद्ध हुन्न, कुनै भूमिका लिन्न भन्नेवाला छन् भने कोही चाहिँ भूमिकामा बाँधिएका मात्रै छन्। तर त्यसको उपरान्त पनि एउटा विशेष कुरा के छ भनेदेखि यो पत्रकारितालाई सबैभन्दा यो मापदण्डभित्र यसलाई राखिदिएको भए र अहिलेको जो खालको अराजकता, जो सङ्कट भनौँ, जो खतराहरू जो देखा परिरहेछन् जो पत्रकारिता फिल्डमा, यसलाई दूर गर्नको लागि सबभन्दा पहिले यसलाई नियमन गर्नुपर्छ, एउटा मापदण्ड तोक्नुपर्छ। यो मापदण्डभित्र तोकेर चाहे त्यो प्रेस काउन्सिल हुन सक्छ, चाहे त्यो नेपाल पत्रकार महासङ्घ हुन सक्छ, चाहे अरू कोही राज्यकै कुनै अरू निकाय हुन सक्छ, त्यसले एउटा निश्चित सर्टेन मापदण्ड गरिदिएर, जस्तो अब हिजो शिक्षकहरूलाई पनि त पहिले पहिले त बिना लाइसेन्सको पनि शिक्षक हुन्थे, अब सामान्य मतलब लेखपढ गरेका मान्छे पनि शिक्षक बन्थे, किनभने त्यति बेला त्यो खालको आवश्यकता थियो। तर अब समय परिवर्तित हुँदै गयो। अब अहिले समयको माग के हो भने सर्टेन मतलब कुन कुन मापदण्डले के काम गरेका पत्रकारलाई पत्रकार मान्ने, कसलाई नमान्ने भन्ने एउटा छुट्याउने निश्चित मतलब चाहिँ मापदण्ड बनाइएन भने यो अराजकता थामिने अवस्था छैन। त्यसो भएर अब यो धेरै देर योतर्फ धेरै ढिलो पनि गर्नु हुँदैन। अब निश्चित तौरमा अब मुख्यतः अब यो सूचना विभागले हुन्छ कि प्रेस काउन्सिलले हुन्छ, मुख्यतः प्रेस काउन्सिललाई नै छ अहिलेसम्म जिम्मेवारी। एउटा उसले यो पत्रकार हो, यो पत्रकार होइन भन्ने उसलाई चाहिँ तोक दिएर, एउटा मापदण्ड दिएर, ल यति यति पढेको हुनुपर्ने, यो चिज गरेको हुनुपर्ने, यति चिज काम गरेको, एउटा मापदण्ड तोक दियो भनेदेखि यो राम्रो हुन्छ र यसमा सबै यी जो विकृतिहरू, विसङ्गतिहरू छन्, यिनी फिल्टर भएर जान्छन् र पत्रकारिता एउटा सफा चिज भएर र यसले चाहिँ जनविश्वास जित्छ जस्तो मलाई लाग्छ।
अहिले अगाडि पनि हजुरले एउटा कुरा उठाउनु भएको थियो, त्यहाँ हामीलाई पनि बाँच्न कठिन भएको अवस्था छ। जस्तै पहिला चाहिँ हामी नेताका आसेपासे भएर पत्रकार काहीँ न काहीँ आबद्ध भएको अवस्था हिजो थियो र आज पनि त्यस्तै त्यस्तै देखिया छ भन्ने कुरा अगाडि हजुरको भनाइमा आएको थियो। जस्तै ब्रिटिस सरकारले बीबीसीलाई अरबौँ रुपियाँ डलर दिन्छ र पनि बीबीसीले ब्रिटिस सरकारका विरुद्ध पनि समाचार लेख्छ, किनभने त्यहाँ काम गर्ने सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने चलन छ। तर हामी नेपालमा पैसा लियो भने पैसा खायो भन्ने, अब पैसा लिएन भने बाँच्न कठिन हुने, पत्रकारलाई मफसलमा बाँच्न कठिन छ। अहिले त झन् राज्यले पैसै नदिने भनेको छ। अब यो तरिकाले जाँदै गर्दा हाम्रा कर्णाली प्रदेश र यो सुर्खेत, कर्णाली प्रदेशको राजधानी सुर्खेतभित्र रहेका साना पत्रकारहरू त्यो कसरी टिक्लान्, तपाईँले कसरी देख्नुहुन्छ?
हेर्नुहोस्, अब यो कुरा के छ भने एउटा गम्भीर विषय पनि हो, तर अब यो पत्रकारितामा व्यावसायिकता हुन बहुत जरुरी छ, नम्बर 1। नम्बर 2, यो त के हो भनेदेखि हामी यो जो पत्रकारिता हामी मफसलमा बसेर गरिरहेका छौँ र अहिले एउटा पाटो गरिरहेका छौँ भने अर्को पाटो के छ भने यसमा कर्पोरेट सेक्टरमा आएको छ। पत्रकारितामा ठुला ठुला लगानीकर्ताहरू पनि छन्। अब राज्यले के गर्यो भने यो पत्रकारिता सेक्टरमा विदेशी लगानी भित्राउन सक्ने चाहिँ सम्भावना भएका भनौँ न उद्यमहरू आउन नचाहेको होइन, तर अब यो बहुराष्ट्रिय कम्पनीहरू यसरी डाइरेक्ट मतलब मिडिया सेक्टरमा आयो भने हाम्रा धेरै कुराहरू बाहिर जान्छन् कि ऊ हुन्छन् कि भन्ने खालको पहिले पहिले त्यो खालको धारणा थियो। तर अब यो सूचना क्रान्तिले यति ठुलो विकास गर्यो कि अब सरकारले चाहेर पनि रोक्न नसक्ने स्थिति आयो। किनभनेदेखि सरकारले आफैले सोसल मिडिया प्लेटफर्मलाई त नियमन गर्न सकेन, दर्ता गर्न सकेन। अब त्यही दर्ता गर्ने चक्करमा अघिल्लो सरकार नै मतलब चाहिँ ढल्नु पर्यो।
भनेदेखि अब अहिले पनि यो सरकारलाई पनि यो सोसल मिडियाहरूलाई नियमन गर्न अथवा त्यो भनौँ न कानुनको दायराभित्र ल्याउन अलिकतै सहज नभए पनि कठिन अवश्य छ। त्यसो भएर अब हिजोको जो पत्रकारिता र अहिलेको पत्रकारितामा के छ भनेदेखि धेरै कुराहरू मूल्य मान्यताहरू चेन्ज भएको छन्। हिजो एक किसिमको हाम्रो भनौँ न आपसी विश्वासका कुरा थिए, एउटा जनविश्वास, एउटा आफूले स्वशासन, स्वनियम गर्ने कुराहरू थिए। तर अहिले के भयो भने यो टेक्नोलोजीले गर्दाखेरि अब यो थुप्रै कुराहरूलाई चेन्जिङ, हाम्रा मूल्य मान्यताहरूलाई बदलिदिएको छ अहिले। अब त्यो पहिलेको हेर्ने तरिका र अहिलेको हेर्ने तरिकामा भिन्नता छ र भिन्नता हुनुपर्छ र समयको त्यो माग पनि हो। यद्यपि त्यसका लागि राज्यले त्यसलाई नियमन गर्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा जो तपाईँले जो भन्नुभयो, जो यी हाम्रा यी लोकलका स्व उद्यमहरू कसरी धान्ने भन्ने कुरा छ नि, यसमा मुख्य रूपले के छ भनेदेखि खास गरिकन हाम्रो जस्तो मफसल जो हामी काठमाडौँ बाहिरका जो उ छ मिडिया हाउसहरू, यिनलाई के हामी आफै मालिक पनि हो, आफै नोकर पनि हो। हामी यसको अर्थ अर्को भाषामा सबै मान्छेले बुझ्ने भाषा के हो भने हामी स्व उद्यम चलाइरहेछौँ, पत्रकारिता मात्रै गरेका छैनौँ कि यहाँ स्व उद्यम पनि चलाइरहेछौँ। किनभने एउटा मिडिया हाउसले दुई चारजनालाई रोजगारी पनि दिएको छ, आफू पनि रोजगार भएको छ। त्यसो भएर यसमा राज्यको कहीँ न कहीँ कन्ट्रिब्युट, किनभने यो सञ्चार जगत बचाउनु त राज्यको पनि दायित्व होला नि त, एउटा स्व उद्यमीको मात्रै होइन होला। किनभने सञ्चार भन्ने कुरा त जनतालाई सुशिक्षित गर्ने काम त त्यो राज्यको मात्रै ड्युटी हो। राज्यले आफै एक्लै सक्ने भएको भए किन यति दुनियाँमा यति धेरै चाहिँ मिडिया खोल्नु पर्थ्यो अथवा उत्पादन। त्यसो भएर अहिले यो सोसल मिडियाहरूमा पनि विभिन्न माध्यमबाट बाहिर आउनुको कारण के हो भने सरकारले हाम्रा कुरा सुन्दैन, त्यही भएर हामीले यो माध्यमबाट अपनायौँ भन्ने खालको जो कुरो छ नि, वास्तवमा सही पनि छ कुनै कुनै हदसम्म। अब सोसल मिडियाका जो विभिन्न प्लेटफर्म, जो सातवटा जो प्लेटफर्महरू छन् सोसल मिडियाका, जस्तो फेसबुक, युट्युब, यी सब टिकटक यी लगायत छन् नि, अब त्यहाँबाट कतिपय कुरा राम्रा पनि आएका छन्, सबै कुरा त्यहाँबाट गलतै आएको छ भन्ने पनि होइन, कति त एकदम ज्ञानवर्धक कुराहरू पनि छन्। तर त्यसलाई के हो भने नियमन गर्नु पर्यो, को चाहिँ राम्रा कुरालाई राख्ने, नराम्रा कुरालाई फाल्ने, त्यो सिस्टममा मतलब नगएर हो। र अर्को कुरो जो सरकारले अहिले जो निजी क्षेत्रका जो मिडियामा जो प्रतिबन्ध लगाउने अथवा तिनलाई नियमन गर्ने नाममा, तिनलाई विज्ञापन नदिने नाममा जो एक किसिमको जो परिपत्र आएको छ, यो यसका लागि नेपाल पत्रकार महासङ्घ पनि लडिरहेको छ। अन्तर्राष्ट्रिय पत्रकार महासङ्घले पनि उसलाई चाहिँ सरकारलाई यो तत्काल यो फिर्ता लिन भनेर आग्रह गरिसकेको अवस्था छ। र अर्को कुरा के छ भनेदेखि सरकारको पनि यो यस्तो खालको पाराले अब यो धेरै दिन यो सरकारप्रति नै नेगेटिभ धारणा तयार हुन्छ र भोलि चाहिँ सरकार विरुद्धै हामी पत्रकारहरू लड्नुपर्ने स्थिति आउन सक्छ, किनभने बाँच्नु त पर्यो। त्यसो भएर बाँच्नका लागि पनि जनतालाई सुशिक्षित गर्न, आफ्नो ड्युटी पुरा गर्नका लागि पनि सरकारसँग लड्नुपर्ने स्थिति त्यो आउन सक्छ र अब आइसक्यो, नजिक नजिक भइसकेका छ र हामी कुनै न कुनै माध्यमबाट सरकारका विरुद्धमा हामीलाई उसलाई खबरदारी गरिरहेको अवस्था छ। अब दिनदिनै हामीले आफ्नो प्लेटफर्मबाट हामीले विरोध जनाइरहेछौँ। सरकार तुरन्तै यो कुरा सच्याओस्, यी निजी क्षेत्रका उद्यमहरूलाई, मिडिया सेक्टरहरूलाई अब उपेक्षित गर्ने, उसलाई अनदेखा गर्ने। अब यदि त्यही पनि सरकारी मिडियामा पनि अहिले के छ भने तपाईँको जस्तो अघि तपाईँले एउटा कुरा जो भनिरहनु भएको थियो, पत्रकार र सञ्चारकर्मी भनेर, पत्रकार र सञ्चारकर्मी भन्ने एउटै कुरा हो। त्यो दुई फरक पाटा होइन। त्यो त के हो भने पत्रकारिताका त्यो जो स्ट्रिमहरू छन्, जस्तो प्रिन्ट मिडिया छ, अब ब्रोडकास्टिङ मिडिया भन्छ, अब त्यो रेडियो छ, ब्रोडकास्टिङ अन्तर्गत अब रेडियो होला, टेलिभिजन होला, होइन?
रेडियो छ।
अब अहिले अनलाइन आयो। अब पहिले पहिले प्रिन्ट मिडिया भनेको पत्रकारिता, अब त्यो पहिलेको जमाना थियो। अब अहिले प्रिन्ट मिडिया पनि अब डिजिटल प्लेटफर्ममा गइसक्यो। अब अहिले चाहिँ हामीले लेखेका न्युज तुरन्तै अहिले हात हातमा मोबाइलमा घर घरमा मान्छेले हेर्न पाइरहेका छ। म यहाँ टाइप गर्दैछु आफ्नो ल्यापटपमा, यहाँ टाइप गरेर मैले पोस्ट गर्ने बित्तिकै एकैछिनमा उसले चाहिँ संसारभरिको मान्छेले हेर्न सकिरहेछ। त्यसो भने अनि अब यी त रहे, चाहे ती त्यो चाहे सञ्चारकर्मी हुन्, ती विभिन्न नाम जो जो लिए पनि सबै हामी एउटै पेसागत, एउटै चाहिँ हाम्रो उद्देश्य के हो भने जनतालाई सुशिक्षित गर्नु र राज्यलाई सहयोग गर्नु हाम्रो उद्देश्य हो मेन। राज्यलाई यो जहाँ जहाँ के कमी कमजोरी छन् तिनलाई सच्याउनका लागि उसलाई सुधारको पाटो दिने, हामीले जनताका कुरा सरकारसम्म पुर्याउने, सरकारले चाहिँ जो लागू गरेका नीति निर्देशनहरू छन्, जो भनौँ न तिनी कुरा त्यो पोलिसीहरूलाई जनतासम्म पुर्याइदिने, जनताका जो परिवेदना गुनासाहरू हुन्छ नि, ग्रिभान्सहरू, तिनलाई फेरि सरकारसम्म पुर्याउने हामी एउटा पुलको सेतुको माध्यममा हाम्रो रोल रहन्छ र हामी त्यही खालको भूमिका अहिलेसम्म गरिरहेछौँ। तर यति गर्दा गर्दै पनि राज्यले फेरि हामीलाई उपेक्षित गर्यो भने त्यसका लागि हामीसँग अरू थुप्रै चाहिँ विकल्पहरू छन्। सरकारलाई घुँडा टेकाउन हामीसँग थुप्रै ऊ छन्। त्यो त्यस्ता
एउटा उखान नै छ नि, 4000 सेनाभन्दा चारवटा पत्रिका भए पुग्छ भनेर एउटा किताबमै हामीले पढेको।
अनि त्यो हामीसँग थुप्रै माध्यमहरू छ। हामीले त्यो अहिले चाहिँ त्यो यदि पत्रकार महासङ्घले ल साथीहरू, ल सरकार विरुद्ध ल यो एउटा साझा अभियान मुभमेन्ट चलाउँ, यो सरकारलाई चाहिँ गिराउनुपर्छ कि ढलाउनुपर्छ कि अब के के गर्नुपर्छ भन्ने टाइपले त्यो खालको मुभमेन्टमा जाने हो भने पनि यो यस्तो मतलब चाहिँ यो यही सरकार जो 2 दिनको आन्दोलनले बनेको सरकार अहिले निर्वाचन गराएर आफू सत्तामा आयो, त्यो अर्को पाटो हो। किनभने पहिलेका सरकारहरूले राम्रोसँग काम गरेका थिएनन्, अब यिनीहरूले के गर्छन् भनेर जनताले विश्वास गरेर दिएको कुरा हो नि त। त्यसो भएर यिनले पनि फेरि त्यही दम्भ देखायो भने यिनलाई पनि फेरि त्यही ऊ यिनीहरूले त 2 दिन लगाए, हामी त एकै दिनमा यिनलाई अब त्यो खालको व्यवस्था रहन सक्छ कि।
दम्भ देखायो भने?
किनभने अहिले त अब हाम्रो पनि होइन, हाम्रो युग मात्र फरक होइन, हाम्रो पनि अन्तर्राष्ट्रिय मूल्य चाहिँ ऊ छ नि त, हाम्रो पनि नेटवर्क छ।
युग फरक नेटवर्क छ।
हामी त यहीँ नेपालका पत्रकार मात्रै होइनौँ नि त, हामी त अन्तर्राष्ट्रिय पत्रकार पनि हौँ। हामीसँग त अन्त पनि अन्तर सम्बन्ध छ, पहुँच छ। अब त्यसो भएर अब हाम्रा देश विदेशका जहाँ चाहिँ रहेका विभिन्न हाम्रै पत्रकार, नेपाली पत्रकारहरू त छँदैछन्। त्यसका उपरान्त ती ती देशहरूका तत्त देशहरूसँग पनि हाम्रो सम्पर्क समन्वय कुनै न कुनै माध्यमबाट भइरहेको छ र हाम्रा समस्याहरू त्यहाँसम्म पुगिरहेछन्। अब यो सरकारले कति दिनसम्म के गर्छ हेरेर पर्खको स्थितिमा हामी छौँ।
एकदम। अन्तमा यहाँलाई मैले प्रश्न सोध्न छुटाएको र मैले यो भन्न पाएको भए हुन्थ्यो, मेरो स्काई न्युजबाट अथवा विगतदेखि आजसम्म अथवा आकाश तारा बाहेक योसम्म आउँदै गर्दा अथवा अन्य मिडिया कर्मीहरू कोही व्यक्तिहरू जो धमिलोपनबाट सङ्लोतिर आउनलाई हजुरले दिन सक्ने अन्तिम सल्लाह सुझावहरू के छन् मैले छुटाएकाहरू?
त्यस्तो तपाईँले छुट्याउनु भयो भन्ने पनि लाग्दैन र अहिले यति लामो धेरै कुराकानी गरिरहँदा छुटाउनु पनि हुँदैन। त्यसो भएर म यो पेसामा आउन चाहने, पत्रकारिता पेसामा आउन चाहने र पत्रकारिता पेसामा भइरहेका साथीहरूलाई मेरो सन्देश के छ भने तपाईँको यो प्लेटफर्ममा मार्फत म के सन्देश दिन चाहन्छु भने पत्रकारितामा पेसेन्स चाहिन्छ, धैर्यता चाहिन्छ, तपाईँको उद्देश्य क्लियर हुनुपर्छ, तपाईँ कुन के मनसाय लिएर तपाईँ पत्रकारितामा आउनुभएको, किनभनेदेखि यो एकदम जोखिम पनि छ फेरि, किनभने करियरका हिसाबले तपाईँको लाइफ यो सेक्योर नहुन सक्छ पत्रकारिता। तर यद्यपि अहिले पनि पत्रकारितामा यतिवटा धेरै मलाई चाहिँ स्ट्रिम जो अहिले आए, जो माध्यमहरू, यसले चाहिँ अहिले हाम्रै सुर्खेतमा पनि मलाई लाग्छ लगभग कम्तीमा 35-40 जना जो सक्रिय पत्रकारहरू सुर्खेतमा महिनाको 50,000 भन्दा बढी कमाउँछन्। महिनाको 50,000 रुपियाँ, 50, 60, 70देखि अब 1 लाखसम्म कमाउने पत्रकार यहीँ छन्। त्यसो भएर अब त्यो
कलम चलाएर कमाएको पैसा,
त्यो आफ्नो पौरखले कमाएको पैसा छ, पर मन्थ कमाइरहेछन्, तर उनको बचत कति भइरहेछ भन्ने फेरि त्यो अर्को पाटो हो। त्यो कमाउनु त उसले 1 लाख रुपियाँ मासिक कमाइराखेको होला, कसले 50,000, कसले 60,000, कसले 70,000, तर उसले बचत कति गरिराखेको छ भन्ने कुरा अहिले त्यसको चाहिँ मूल्याङ्कन गर्न बाँकी छ।
बाँकी छ।
त्यसो भएर यो पत्रकारिता एकदम रोचक पनि छ, रोमाञ्चक पनि छ, च्यालेन्जिङ पनि छ र एकदम यो इन्भेस्टिगेसन पनि छ फेरि त्यसमा। मजाले तपाईँ चाहिँ यो खोजी पत्रकार, खोजीको विषय पनि हो। तपाईँ खोजी गर्न चाहनुहुन्छ, अनुसन्धान गर्न चाहनुहुन्छ, अन्वेषण गर्न चाहनुहुन्छ भने यो पत्रकारिता सबैभन्दा बेहतर ऊ हो, प्लेटफर्म हो। तपाईँ त्यहाँ आउन सक्नुहुन्छ र योबाट राम्रो पैसा पनि कमाउन सक्नुहुन्छ। तर त्यसका लागि तपाईँको त्यो पूर्व नियोजित तरिका भएर तपाईँ आउनुहोस्, प्रिपेयर्ड भएर आउनुहोस्, पुरै तयारी भएर आउनुहोस्। तपाईँ आफ्नो स्किलमा चाहिँ क्यापेबल बनाएर आउनुहोस्, आफूलाई दक्ष र चाहिँ एकदम सबल बनाएर आउनुहोस्। यो फिल्डमा अथाह सम्भावना छ। तर अब यो एउटा लहरमा आउने, अब चाहिँ कसैले भने सुनेमा अरूका देखासेखी गरेर आउने मान्छे त्यो दिगो हुन सक्दैन। केही दिन गर्ला, कसैलाई बोल्न आउला, कसैलाई लेख्न नआउला, कसैलाई केही नआउला, होइन? अब यो समस्या त रहन्छ नै। तर पनि यसमा क्लियर भएर आउँदाखेरि त्यो पेसाको पनि मर्यादा हुन्छ, आफ्नो पनि मर्यादा रहन्छ। अब यसरी आधा अधुरो तरिकाले आइयो भने एकातर्फ पत्रकारहरूका नजरमा आफू गिर्ने, पत्रकारले नभनिदिने, अब बाहिर आफै आफैले स्वपत्रकार घोषणा गर्नुपर्ने, त्यस्ता खालका दिन पनि चाहिँ आउन सक्छन्। त्योबाट हामी सचेत हुनुपर्छ। र यो पेसामा, पत्रकारिता पेसामा आफू पनि बच्ने र अरूलाई पनि बचाउने पेसा भएकोले एकदम स्वच्छ र एकदम नितान्त चाहिँ पवित्र चाहिँ जनता र राज्यप्रति म समर्पित भएर काम गर्छु भन्ने मनसाय राख्ने साथीहरू आउनुहोस्, स्वागत छ, welcome छ। हस्, धन्यवाद।
यहाँले बहुत महत्त्वपूर्ण समय दिएर मलाई चाहिँ एउटा काम गर्ने हजुरको हतारको समय, मलाई चाहिँ आवश्यकता जो मल्टिमिडिया मार्फत सञ्चारकर्मीले कुन तरिकाले दुःख भोगिरहेछ, सुख भोगिरहेछ, हरेक कुराहरू मैले बुझ्न जरुरी थियो। यो समय अवसर मिलेको थिएन। हजुरको यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। हस्, thank you.